संघीय संसदको जरो अहिले अध्यादेशले बढाएको छ। सरकारले संसदमा पेश गरेको अध्यादेश बिहिबारदेखि छलफलमा जाँदैछ। सरकार जसरी भए पनि स्वीकृत गराएर दुवै सदनबाट पारित गराउने सुरमा कसिएको छ। तर अध्यादेश विरुद्ध जेहाद छाड्दै आएका प्रतिपक्षी दलहरू यही अध्यादेशबाट सरकारको जरो फुटाउने तयारीमा छन्। पहिलो दिन अर्थात् माघ 18 गते अध्यादेश संसदमा टेबल भएको दिन नै धेरै संकेत संसद बैठकले देखाएकै छ। सरकारले अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइने विधेयक संसदमा पेश गर्दा हो तमासा हुने। 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने कानुनी बाध्यतालाई रोक्न प्रतिपक्षी दल मरिहत्ते गरेर लाग्नेछन्। पारित नभए अध्यादेश स्वत निष्क्रिय हुनेछ। यसरी अस्वीकृत भए सरकारमाथि नैतिकताको प्रश्न अवश्य उठ्नेछ। प्रतिनिधि सभामा सरकारलाई सहज भए पनि राष्ट्रिय सभाको अङ्कगणित सरकारको पक्षमा छैन। यही फाइदा उठाउन प्रतिपक्षीले अथक मेहनत गर्नेछन् नै। सरकारले संसद बैठक नबसेको बेलामा अध्यादेश ल्याएको भन्दै प्रतिपक्षी दलले आपत्ति जनाएका छन्। सरकार भने अध्यादेश संसद बैठक नभएको बेलामा नै ल्याउने हो भन्ने तर्क गर्दै आएको छ। तर यो तर्क वितर्कमा संसदमा कस्तो रूप देखिएला त्यो दृश्य देख्न पाइने छ नै।
अध्यादेश अस्वीकृत भए सरकारमाथि नैतिक दबाव अवश्य पर्नेछ, जसको कारण प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग पनि चर्को बन्नेछ। दबाव र विवाद बढाउन प्रतिपक्षी दलहरूलाई अध्यादेश उपयुक्त अस्त्र बन्न सक्छ। पहिलो दिनको संसदको मैदान सत्तापक्षलाई छाडे पनि अबको दिन प्रतिपक्षी दलहरू आफ्नो कोर्टमा बल लगाउन लागि पर्ने अवस्थामा छन्। यो सरकारले मात्र नभई अध्यादेश सबै दल र सरकारले ल्याएकै छन्, तर यो पटकको मसला विशेष बन्ने भएको छ। जनता समाजवादी पार्टी नेपाललाई आफ्नो बार्गेनिङ पावर यही अध्यादेशलाई बनाउनु छ। माओवादी केन्द्रलाई आफू प्रतिपक्षी दलहरूको नेतृत्व गर्नुको जस पाउनु छ। उता रासोपालाई रवि लामिछानेमाथि भइरहेको बयानबाजी छुट्याएर उनलाई संसदमा फर्काउनु छ। नियतमा खोट सबैको छ नै, तर अध्यादेश अध्ययन पनि नगरी उफ्रिने दलहरूको एउटै उद्देश्य छ, फेल गराउने। हुन त अध्यादेश संविधानले दिएको सुविधा भए पनि हरेक दलले यसमा आफ्नो स्वार्थ लुकाउँदै आएका छन्, जुन सबैको लागि छर्लङ्ग छ। आफूले ल्याउँदा ठिक र अरूले ल्याउँदा बेठिक भन्ने चिन्तन बोकेका दलहरूको कारण हरेक पटक अध्यादेश विवादमा तानिँदै आएको छ। हुन त यसपटक सरकारले सामदाम दण्डभेद प्रयोग गरेर भए पनि अध्यादेश स्वीकृत गराउने छ नै, तर कथम कदाचित अध्यादेश अस्वीकृत भए प्रधानमन्त्री ओलीले नैतिकता देखाएर राजीनामा गर्लान् त? यो प्रश्नले भुइँ छाड्ने निश्चित छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संघीय संसदमा भोलि फास्ट ट्र्याकबाट अध्यादेश पारित गर्ने सरकारको तयारी, जसरी पनि रोक्ने विपक्षीको रणनीति, राष्ट्रिय सभामा बहुमत पुर्याउन सत्ता पक्षलाई महाभारत।
वैदेशिक रोजगारीको प्रलोभनमा ठगिनेहरूको संख्या दिनानुदिन बढ्दै, रोमानिया र सर्बिया पठाइदिने भन्दै ठगिएका 600 बढी गुहार माग्दै विभिन्न निकायमा भौतारिँदै।
प्रहरी ऐन संशोधन गरेर सरकारले प्रहरीकै अधिकार खोस्न खोजेको भन्दै चौतर्फी विरोध, अपराध अनुसन्धानलाई संकुचनमा पार्न खोजिएको आशंका।
डलरवादीहरूको दबावमा नेपाललाई धर्मनिरपेक्ष बनाइएको अनुमान सत्य नजिक। युएसएआईडीले नास्तिकता फैल्याउन लाखौं डलर खर्चेको अमेरिकी सांसदको खुलासा।
र महिला T20 क्रिकेटमा नेपालको लज्जास्पद प्रदर्शन जारी, लगातार पाँचौं खेल हार्ने क्रममा नेदरल्यान्डसँग 10 विकेटको फराकिलो अन्तरले पराजित।
प्राइम समाचार अब विस्तारमा। संघीय संसदको हिउँदे अधिवेशन अन्तर्गत दोस्रो बैठक भोलि बस्दैछ। पहिलो दिन गत 18 गते प्रतिनिधि सभामा दर्ता गरेको 6वटा अध्यादेशमाथि छलफल गराउने सरकारको तयारी छ। अध्यादेशको विपक्षी दलहरूले चर्को विरोध गरेका छन्। संसदलाई छलेर सरकारले गलत तरिकाबाट अध्यादेश ल्याएको विपक्षी दलहरूको आरोप छ।
संसदको हिउँदे अधिवेशनमा सरकारको काम र अध्यादेशलाई लिएर सत्तापक्षी र प्रतिपक्षी आम्ने सामनेको तयारीमा छन्। प्रतिपक्षी दलहरूले अध्यादेशको विरोध गर्दै संसदमा मोर्चाबन्दी गर्ने तयारी गरिरहेका बेला सत्तारूढ दलहरूले अध्यादेश र विधेयकहरूमा एउटै मत सहित संसदमा प्रस्तुत हुने निर्णय लिएका छन्।
हिउँदे अधिवेशनको पहिलो दिन गत 18 गते सरकारले अध्यादेश दर्ता गरिसकेको छ। अब दर्ता भएका 6वटा अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइने विधेयक संसदमा प्रस्तुत हुनेछ। 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने कानुनी बाध्यता छ। पारित नभए अध्यादेश स्वतः निष्क्रिय हुनेछ। बिहिबार प्रतिनिधि सभा र राष्ट्रिय सभामा अध्यादेश स्वीकृत गर्ने विषय कार्यसूचीमा छ। दुवै सभाबाट अध्यादेश स्वीकृत गराएर प्रतिस्थापन विधेयक ल्याउने सरकारको तयारी छ।
अब हाम्रो नियमावली अनुसार एकजनाले एकजना प्रस्तावक हुने, एउटा अध्यादेशमाथि एकजना प्रस्तावक हुने, छलफलमा सबै विरोधको सूचना दिने अर्थात् चाहिँ अस्वीकारको सूचना दिनेहरूले बोल्ने, आफ्नो प्रस्ताव राख्ने, पछि मन्त्रीले जवाफ दिने र जसले चाहिँ त्यसको नेतृत्व गरेका छ एउटा विरोधको सूचना भनेपछि एउटा अध्यादेशमा जसले त्यसको नेतृत्व गरेर प्रस्ताव गर्छ त्यो प्रस्तावकले फिर्ता लिने वा नलिने निर्णय उसले गर्छ र त्यसपछि चाहिँ मन्त्रीले जवाफ दिइसकेपछि अनि चाहिँ त्यो एउटा प्रस्तावलाई निर्णयार्थ एकपल्ट प्रस्तुत गर्ने।
रुचि लागेको अनुसार कुन सङ्ख्या निकाल्दाखेरि बहुमत जस्तो देखिँदैन त्यही सङ्ख्या बाहिर निकालेर जसपाले के गर्छ भनेर सोध्न मिल्दै मिल्दैन। जसपा सत्ता एउटा सहयात्रामा टिममा रहेको राजनीतिक पार्टी हो, ऊ एउटा जिम्मेवार राजनीति एउटा चाहिँ शक्ति हो। सरकार पक्षमा रहेको राजनीतिक शक्तिले के निर्णय गर्छ भन्ने कुरा यो कुनै सोधिरहन पर्ने कुरा हो र सरकारको पक्षमा खुला खुलस्त उसले आफ्नो अभिमतहरू मतहरू जाहेर गर्छ।
विपक्षी दलहरूले भने सरकारले ल्याएको अध्यादेशको प्रक्रिया र नियत खोटपूर्ण रहेको ठहर गरेका छन्।
सरकारले ल्याएको 6वटा अध्यादेश र त्यो अध्यादेशमाथि निकै नै अस्वीकारको प्रस्ताव, अस्वीकार गरियोस् भन्ने प्रस्ताव परेको भएर त्यसलाई कसरी भोलि व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले लामो छलफल गऱ्यौँ र प्रतिनिधि सभा नियमावलीले भनेअनुसार राजनीतिक पार्टीहरूबीच सहमति गरेर त्यसमा आफ्ना कुरा राख्ने, त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने भन्ने विषय टुङ्ग्याएको छ।
राष्ट्रिय सभामा अध्यादेश स्वीकृतका लागि आवश्यक संख्या सत्तारूढ दललाई पुर्याउन नदिने कसरतमा विपक्षी दलहरू छन्। 59 सदस्यीय राष्ट्रिय सभामा सबै सांसद उपस्थित भएको खण्डमा अध्यादेश स्वीकृतिका लागि 30 जना सांसद आवश्यक पर्छ। सरकारमा रहेका दलहरूसँग कांग्रेस 16, नेकपा एमाले 10 र लोकतान्त्रिक समाजवादी पार्टी 1 गरेर 27 जना सांसद छन्। मनोनित सांसद डाक्टर अन्जान शाक्य नेकपा एमाले समर्थित हुन्। उनलाई जोड्दा सत्ता पक्षको सांसद संख्या 28 पुग्छ। अर्का मनोनित सांसद वामदेव गौतमले पनि अध्यादेश स्वीकृतिका लागि मत दिने सत्तारूढ दलहरूको विश्वास छ। सत्ता पक्षले जनता समाजवादी पार्टी नेपालका 3 जना सांसदले समेत मत दिने विश्वास गरेका छन्। सत्ता पक्षले भने जस्तो भयो भने अध्यादेश स्वीकृतिको पक्षमा 32 जना सांसद पुग्नेछन्।
केही अध्यादेशलाई हामीले सकारात्मक रूपमा अहिले बहसहरू जुन चल्यो त्यो चाहिँ त्यसमा सामान्य एमेन्डमेन्ट गरेर अगाडि बढ्न सक्ने स्थिति छ। त्यसलाई हामीले सामान्य छलफल गर्छौँ अनि त्यसपछि त्यसलाई संशोधन मार्फत कसरी त्यसलाई त्यो कुराहरूलाई राख्न सकिन्छ भन्ने हो। केही अध्यादेशमा हाम्रो गम्भीर प्रकारको आपत्ति भन्ने कुराहरू छ, त्यो चाहिँ फेरि हामी अब फाइनल यो कार्यदलको बैठक बसेर त्यसलाई निष्कर्षमा पुग्छौँ र त्यो फेरि पार्टीलाई हामी बुझाउँछौँ।
प्रतिनिधि सभामा भने सत्ता पक्षलाई कुनै संकट छैन। प्रतिपक्षी दलका सांसदहरूले भने अध्यादेश अस्वीकृत गर्न प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभामा 16 प्रस्ताव दर्ता गरेका छन्। देशमा रोजगारीको अवसर सृजना नहुँदा बाध्यतामा आफ्नो थातथलो छाडेर विदेशी नेपालीहरूको संख्या लाखौंमा रहेको छ। जब कुनै नेपालीले विदेशी नै सोच बनाएर आफ्नो प्रक्रिया अगाडि बढाउँछ, ऊ स्वदेशमै पाइला पाइलामा ठगिनु परेको पीडा अब नौलो रहेन। बरु ठगहरूले नयाँ नयाँ शैली अपनाउँदै वैदेशिक रोजगारीमा जानेहरूलाई ठगेका घटनाहरू भने दिनहुँ सार्वजनिक हुँदै आएका छन्।
काठमाडौँको चाबेल स्थित चुच्चेपाटीमा कार्यरत रहेको समिरा इन्टरनेसनल प्राइभेट लिमिटेडले रोमानिया र सर्बिया पठाइदिन्छु भन्दै 600 भन्दा बढीलाई ठगेपछि पीडितहरूको यति बेला बिचल्ली भएको छ। समिरा इन्टरनेसनलका सञ्चालक सुमन लामा फरार भएपछि पीडितहरूले यति बेला वैदेशिक रोजगार विभाग र प्रहरीको ढोका ढकढकाउँदै आफ्नो रकम फिर्ताका लागि आवाज उठाइरहेका छन्।
यो 600 जनाको हाम्रो थोरै रकम भए पनि हाम्रो 96 लाखदेखि करोडसम्मको पैसा उहाँहरूले ठगी गरेर जानुभएको छ भनेर हामीले उहाँलाई त्यो खबर गरेर हामीलाई युरोप पठाउँछु भनेर धेरै प्रब्लम देखाएर हामीलाई यो अहिले उहाँ प्रहरीको हिरासतबाट उहाँलाई एउटा तारिकमा राखिदिएको छ।
उसको ब्याङ्क खातामा जम्मा गर्दै गयौँ। अहिले 600 जना जति हामी पीडित छौँ र त्यसमध्येका कतिपय साथीहरू गाउँघरबाट आएर 8-10 दिनसम्म बस्ने खाने यहाँ चाहिँ पैसा नपुगेको हुनाले आज धेरै साथीहरू घर फर्किसक्नु भएको छ।
मैले क्रोसिया जान्छु भनेर समिरा मेन पावरमा प्रेम विकको क्युआरमा 51,500 हालेको थिएँ।
आश्वासन दिँदै गए। हाम्रो 5-6 महिना भयो, 8 महिना भयो। 8 महिनासम्म हामी कुर्यौँ। अहिलेसम्म कुर्दाखेरि उसले केही जवाब पनि आएन, केही पनि भएन, कुनै जानकारी नआइसकेपछि हामी यहाँ आयौँ। आउँदाखेरि चाहिँ उसले के भन्नु भन्दाखेरि ल भोलि दिन्छु, पर्सि दिन्छु, निकोर्सी दिन्छु भन्दा भन्दै हामीलाई यत्रो दिनसम्म राखो।
देशका विभिन्न जिल्लाबाट समिरा इन्टरनेसनल प्राइभेट लिमिटेडको सम्पर्कमा पुगेका उनीहरूले सर्बिया र रोमानिया जाने भन्दै करिब 8 महिना अघि किस्ता किस्तामा कम्पनीको खातामा रकम जम्मा गरेका थिए। रकम दिएको महिनौ बितिसक्दा पनि कम्पनीले प्रक्रिया अघि नबढाएपछि पीडितहरूले वैदेशिक रोजगार विभाग र गौशाला प्रहरी वृत्तमा कम्पनी र कम्पनीका सञ्चालक विरुद्ध उजुरी दर्ता गराएका छन्। 600 जनाको करोडभन्दा बढी रकम लिएर बेपत्ता भएका कम्पनीका अध्यक्ष सुमन लामा यतिबेला फरार रहेका छन्। पीडितहरू आफैले कम्पनीका म्यानेजर प्रेमबहादुर विकलाई समातेर प्रहरीको जिम्मा लगाए पनि विक धरौटीमा रुवा भएका छन्। पीडितहरूले आफ्नो रकम फिर्ताका लागि विकलाई दबाब दिए पनि विकले आफूले 7 लाख लिएको र उक्त रकम 35 दिनभित्र फिर्ता गर्ने बताएका छन्। उनले कम्पनीका अध्यक्ष लामालाई खोजेर ल्याउने बताए पनि अहिलेसम्म लामा न त पक्राउनै परेका छन् न त सम्पर्कमा नै आएका छन्।
ल हेर्नु, यो होइन समिरा इन्टरनेसनल होइन, त्यहाँको म्यानेजर म हो दाइ होइन, म झुटो म्यानेजर म हो, मेरो थ्रुबाट उहाँहरूले एप्लाई गर्नुभएको हो, सही कुरा हो।
मेन हामी उहाँभन्दा बाहेक अरू चिनेकै छैन, थाहा नै छैन।
हो हो, चिन्दैनन् पनि हो, चिन्दैनन् होइन, चिन्दैनन् होइन।
आज मात्रै थाहा भयो अर्को मान्छे छ भनेर, उहीँ हो भनेको छ उसले।
भोलि उहाँले कति भन्नु, 7 लाख कति होइन, 7 लाख कति, 7 लाख पैसा दिएको चेक भोलि बिहान 10 बजी म चेक दिन्छु।
ब्याङ्क ब्यालेन्स छैन, के गर्नु? चेक बाउन्स भएका चेकहरू छन् धेरै।
यता पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी दर्ता गराए पनि हालसम्म सम्बोधन हुन सकेको छैन। विभागले उजुरीको सम्बोधन छिटो नगर्दा उल्टै पीडितहरूलाई थप पीडा दिने कार्य गरेको गुनासो पीडितको छ। विभाग भने सीमित स्रोत साधनका बीच पनि आफूहरूले पीडितहरूको आवाजलाई सम्बोधन गर्ने प्रयास गरिरहेको दावी गर्छ।
पीडितहरूलाई प्राथमिकता दिनुपर्छ, उनीहरूको चाहिँ सुनाइलाई हामीले प्राथमिकता दिएर काम गर्नुपर्छ र यसमा चाहिँ हामीले पीडितलाई न्याय दिनुपर्छ भनेर भन्ने अहिलेको टिमको सबैभन्दा धेरै प्राथमिकता छ। र मैले चाहिँ वैदेशिक रोजगार विभागमा काम गर्दाखेरि पनि म्यानपावर व्यवसायीहरू र पीडित यदि आउँछन् भने पीडितले भेट्न पहिलो अवसर पाउँछन्, पीडितको सुनवाई नै पहिलो पटक हुन्छ, व्यवसायीको भन्दा पीडितहरूको सुनवाई पहिलो हुन्छ र उनीहरूले नै प्राथमिकता पाउँछन्।
वैदेशिक रोजगार विभागमा पर्ने उजुरीको काली लाग्दो तथ्याङ्क। विभागमा वैदेशिक रोजगार सम्बन्धी दैनिक 30वटा उजुरी पर्दै गत आर्थिक वर्ष 2080-81मा 7,763 उजुरी दर्ता, जसमध्ये 3,837 उजुरी मात्रै फर्च्योट। आर्थिक वर्ष 81-82को भदौ अन्तिमसम्म 2,123 उजुरी दर्ता, जसमध्ये अहिलेसम्म जम्मा 36 उजुरीको मात्रै फर्च्योट। बितेको 16.5 वर्षको अवधिमा वैदेशिक रोजगारीमा गएका मध्ये 14,000 भन्दा बढीको मृत्यु, 65 लाखभन्दा बढी नेपाली नागरिक परदेशी भूमिमा श्रम गर्न बाध्य। विभागमा परेका उजुरीमध्ये हजारौं उजुरी यत्तिकै अलपत्र पर्ने गरेका छन्। त्यसो त मुद्दा दर्ता र प्रतिवादी पक्राउको अवस्था पनि उस्तै दयनीय छ। रेमिट्यान्सको भरमा चल्ने देशको अर्थतन्त्रको ढुकुटी भर्ने नेपाली नागरिकले विदेशमा त सास्ती खेप्नु परेको छ नै, त्यसमाथि स्वदेशमै यसरी ठगिँदा देशको अभिभावक सरकार कहाँ छ भन्दै हरेक श्रमिकले प्रश्न गरिरहेका छन्।
स्वास्थ्य सेवा नपुगेका नेपालका दुर्गम गाउँका नागरिकले समयमा उद्धार नभएकै कारण अकालमा ज्यान गुमाउनु पर्ने परिस्थिति छ। हुन त सरकारले नै स्वास्थ्य सेवाको पहुँच नभएका विशेष गरी जिल्लाका गर्भवती र सुत्केरीलाई समयमै अस्पताल पुर्याउन हवाई उद्धारको सुविधा पनि दिएको छ। यद्यपि एकातिर प्रक्रिया नै झन्झटिलो हुँदा यो प्रभावकारी बन्न सकेको छैन। अर्कोतिर प्रधानमन्त्री, मन्त्री, नेताहरूले भने मनोमानी ढंगले हेलिकप्टरको सवारी गरिरहेका छन्।
यो दृश्य जाजरकोटको छेडागाड नगरपालिका 3 स्थित जनप्रिय माध्यमिक विद्यालयको हो, जहाँ माघ 21 गते 5औं मेयर कप तथा राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको उद्घाटन गर्न प्रमुख अतिथिका रूपमा यही क्षेत्रबाट प्रदेशसभामा निर्वाचित कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह हेलिकप्टर चढेर पुगेका थिए। प्रतियोगिताको उद्घाटनका लागि उनको त्यो शानदार सवारीले वरपरको वातावरण नै धुलोमय बन्न पुगेको थियो। खेलकुदका लागि तयार पारिएको मैदानमा मन्त्रीको हेलिकप्टरले यसरी धुलो उडायो कि धुलोले निसासिएर त्यहाँ स्वागतमा उभिएका विद्यार्थी, खेलाडी र दर्शकहरूको भागाभाग भएको थियो। खेल मैदानमा हेलिकप्टर अवतरण गराउन सल्लाह दिने को होला, जसलाई खेल मैदानको महत्त्व पनि थाहा थिएन कि? सरकारले स्वास्थ्य सेवाको पहुँच टाढा भएका जिल्लाका गर्भवती र सुत्केरीलाई समयमै अस्पताल पुर्याउन हवाई उद्धारको सुविधा त दिएको छ, तर झन्झटिलो प्रक्रियाका कारण प्रभावकारी हुन नसक्दा अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता छ।
कागजातहरू आइसकेपछि स्वास्थ्य संस्थाको रेफरल लेटर अनि पालिकाको सिफारिस अनि जिल्ला प्रशासन कार्यालयको लेटर आइसकेपछि हामीले चाहिँ नेपाली सेनालाई पत्राचार गर्छौँ उद्धारको लागि। कतिपय एकदम जोखिममा भएको अवस्थामा चाहिँ हामी फोनबाटै पनि समन्वय गरेर उद्धार गरेको अवस्था छ। अहिलेसम्म राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट हवाई उद्धार कार्यक्रम लागू भएदेखि हालसम्म चाहिँ कति 785 जना गर्भवती तथा सुत्केरी महिलाको उद्धार भएको छ।
दुर्गम ठाउँका जनताको बिजोग अवस्था छ नै, विपदका कारण जोखिममा परेकाले समेत समयमा उद्धार नपाउँदा कतिको ज्यान जाने गरेको छ। यद्यपि प्रधानमन्त्री, मन्त्री तथा नेताहरू भने कार्यक्रमको उद्घाटन गर्न जाँदा होस् या सडक अनुगमनमा समेत हेलिकप्टर चढेर जाने गरेका छन्। नेपालमा हाल 11वटा कम्पनीका 30वटा हेलिकप्टर सञ्चालनमा छन्। विशेष गरी पर्यटनकै लक्ष्यले सञ्चालनमा ल्याइए पनि आपतकालीन अवस्थामा समेत कहिलेकाहीँ प्रयोग हुने गरेको वायु सेवा सञ्चालकहरू बताउँछन्। सर्वसाधारणको स्वास्थ्य अवस्था गम्भीर हुँदा चार्टरको व्यवस्था गरिए पनि राजनीतिक दलका नेताहरूको प्रयोग भने पछिल्लो समय एकदमै न्यून रहेको उनीहरू बताउँछन्। पछिल्लो समय निजी हेलिकप्टर भन्दा पनि सेनाको हेलिकप्टर नै नेताहरूले बढी प्रयोग गर्ने उनीहरूको भनाइ छ।
यातायातको साधन हो होइन, कसलाई कुन बेलामा जसलाई पनि चाहिन सक्छ। जसलाई पनि चाहिँदाखेरि हामीसँग हेलिकप्टर अभाइलेबल हुँदाखेरि हामीले निर्धारण गरेको रेटमा जसले बुक गर्नुहुन्छ उहाँले पाउनुहुन्छ। तर अहिले राजनीतिक नेताहरूको प्रयोग तपाईँले वर्षभरिमा कति पर्सेन्ट चाहिँ प्रयोग गर्नुहुन्छ भने त्यो एकदम न्यून मात्रै छ। कुनै चुनावको बेलामा अलिकति होला भनेपछि अरू सामान्यतः अरू अवस्थामा चाहिँ राजनीतिको हाम्रो टोटल बिजनेसमा उहाँहरूको कति कन्ट्रिब्युसन छ भन्दा एकदमै न्यून छ।
2078को जनगणनालाई आधार मान्ने हो भने मात्रै पनि 12 महिनाको अन्तरालमा 622 सुत्केरी तथा गर्भवतीको मृत्यु पुष्टि भएको छ। 265 जनाले उपचार नपाएर ज्यान गुमाएको खुलेको थियो। त्यस्तै 346 जनाको स्वास्थ्य संस्थामा उपचारकै क्रममा मृत्यु भएको तथा 11 जनाको मृत्युको कारण नखुलेको मातृ मृत्यु अध्ययनको रिपोर्टमा छ। प्राकृतिक विपदको जोखिममा परेका कैयौं नागरिकको उद्धार गर्न सरकारले समयमा हेलिकप्टर नपठाउँदा नागरिकले अनाहकमा ज्यान गुमाइरहेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हिजोदेखि सुरु भएको पाठेघरको मुखको क्यान्सर विरुद्धको निशुल्क एचपीभी खोप अभियान आज पनि जारी रह्यो। आउँदो फागुन 6 गतेसम्म देशभर एकै पटक सञ्चालन हुने यो अभियान सञ्चालन हुँदैछ। देशभर विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेरका करिब 17 लाख किशोरीलाई यो खोप दिन लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा प्रत्येक दिन पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु हुने गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क रहेको छ।
किशोरीहरूलाई भविष्यमा पाठेघरको क्यान्सरबाट जोगाउन सुरु भएको खोप अभियानबारे हामीले प्रतिक्रिया लिएका छौँ। उनीहरूको जवाफ हेरौँ आजको आम आवाजमा।
अब यो चाहिँ एकदमै राम्रो हो होइन, देशको लागि त माइलस्टोन इभेन्टै हो यो होइन। अब संसारभर नै एचपिभी खोप पत्ता लागेर लगाउन थालिएको विभिन्न विकसित देशहरूमा त वर्षौँ भइसक्यो होइन। अस्ट्रेलियामै पत्ता लागेको हो यो खोप, त्यहाँ चाहिँ 2007 देखि नै लगाउन थालिसकेको छ आफ्नो बच्चाहरूलाई र इभन त्यहाँ त 2014 देखि बालकहरूलाई, केटा बच्चालाई पनि लगाइन्छ। र यो नेपालमा आएर यो वर्ष सबै हामीले तोकेको 6 देखि 10 कक्षाको र 10 देखि 14 वर्षको किशोरीहरूले पाउनु भनेको चाहिँ एकदमै राम्रो हो, जसले चाहिँ पाठेघरको मुखको क्यान्सरको सुरुवाती चरण प्राइमरी प्रिभेन्सन भन्छ, यसमा रोक्ने भयो हैन। त्यो भएर चाहिँ यो एकदमै राम्रो हो र यसमा चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने हरेक आमा बाबाहरूले आफ्नो छोरीहरूलाई चाहिँ लगेर यो तोकिएको समयमा चाहिँ खोप लगाउनको लागि चाहिँ सुनिश्चित गरिदिनुहुन्छ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
एचपिभी खोप चाहिँ हामीले यो क्यान्सरमा चाहिँ हामीले जसरी अवेरनेस भन्छौँ, त्यस्तै गरेर हामीले यसलाई प्रिभेन्सनमा हामीले एचपिभी खोप राखेका छौँ। यसमा प्रिभेन्ट गर्दाखेरि कस्तो हुन्छ भने एचपिभी भन्ने जुन भाइरस छ, जसले गर्दाखेरि चाहिँ लागेको र ट्रिट नभएको कन्डिसनमा 10देखि 12 वर्षको समयमा यसले क्यान्सरमा परिणत हुन सक्छ। त्यस कारणले हामीले अहिले नै हाम्रो छोरी बच्चाहरूलाई हामीले यो भ्याक्सिन दिन सक्यौँ भने हामीले चाहिँ जुन पाठेघरको मुखको क्यान्सरबाट हामीले बचाउन हामीले एकदमै सक्छौँ।
महिलाहरूको पाठेघरको मुख्य क्यान्सर हो। यो चाहिँ यौन सम्पर्कहरूले गर्दाखेरि सर्ने रोग भएकाले हामीले चाहिँ यो लगाएका, यो भ्याक्सिन एचपिभी भ्याक्सिन लगाएका छौँ। एचपिभी चाहिँ ह्युमन प्यापिलोमा भाइरस हो, यसको फुल फर्म चाहिँ।
यो भ्याक्सिन चाहिँ एचपिभी भाइरस विरुद्धको हो, अब खोप हो। अनि यो चाहिँ पाठेघरको मुखको क्यान्सरको जोगाउनको लागि यो भ्याक्सिन लगाएको।
अनि घर परिवार सबैले थाहा भएर अथवा घर परिवारले भनेर लगाउनु?
हजुर, उहाँहरूलाई पनि थाहा छ यसबारे, अनि भनियो पनि, मैले पनि भनेँ उहाँलाई, अनि हुन्छ लगाउनुपर्छ भन्नुभयो, त्यही लगाएँ।
यो चाहिँ महिलाको पाठेघरमा हुने रोग हो, क्यान्सर हो। नेपालमा चाहिँ थुप्रै महिलाहरूलाई हुन्छ नि त। यही रोगको कारण मतलब कि दिनमा 4 जना त्यो महिलाहरूको मृत्यु हुने गर्छ नि त। त्यही कारणले सरकारले चाहिँ हामीलाई मतलब कि फ्रीमा यो खोप सञ्चालन गरेको छ। पहिलो खोप चाहिँ हाम्रो स्कुलमा लगाएको हुनाले खुसी लागिरहेको छ।
मतलब हामीलाई त थाहा थिएन होइन, नर्स म्यामले भन्नुभयो अनि यसको मतलब जानकारीको सबै जानकारी दिनुभयो अनि लाउँदा एकदम नै फाइदा हुँदो रहेछ भनेर नै हामीले ओके भनेको हो।
संसदमा दर्ता भएको प्रहरी ऐन संशोधन गर्न बनेको विधेयकले प्रहरीकै अधिकार खोस्ने विषय अहिले चुलिदो छ। उक्त विधेयकमा भएका प्रस्ताव प्रहरी नागरिकको सेवाका लागि भन्दा पनि सत्ताको नेतृत्व गर्नेको मात्रै हुने प्रबल सम्भावना छ। यसले अपराध अनुसन्धान तथा नियन्त्रण गर्ने प्रहरीको जिम्मेवारी नै संकुचनमा पर्ने देखिएको छ।
2012 सालमा बनेको प्रहरी ऐन पछिल्ला केही संशोधनपछि अहिलेको नयाँ प्रस्ताव सहितको विधेयक संसदमा दर्ता भएको छ। यसले प्रहरी संगठनमा भविष्यमा देखिन सक्ने उल्झन र समस्यालाई पनि थप मलजल गर्ने देखिएको छ। उक्त विधेयकमा भएका प्रहरी परिचालन, नियन्त्रण, निर्देशन लगायतका प्रस्तावहरूले प्रहरीलाई गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयकै मुख ताक्नुपर्ने बाध्यता रहनेछ। यसले प्रहरीको जिम्मेवारी र स्वविवेक भन्दा पनि राजनीतिक तथा कर्मचारी स्वार्थ निहित हुनुपर्ने पूर्व प्रहरीका अधिकारीहरूको दावी छ। यसले तत्काल रेस्पोन्स गर्नुपर्ने घटनामा पनि सरकारी निकायकै निर्देशन कुर्नुपर्ने बाध्यता आउने उनीहरू बताउँछन्। पूर्व डीआईजी हेमन्त मल्ल ठकुरीले उक्त विधेयकमा असन्तुष्टि जनाउँदै भोलिका दिनमा अपराध बढ्दै जाने सम्भावना रहेको तर्क गरेका छन्।
यस्तो भइदियो भने के हुन्छ भनेपछि भोलिको दिन तपाईँले प्रम्प्ट रिस्पोन्स पाउनुहुन्न, किनकि अब परिचालन यदि सिडिओले गर्छ भनेपछि प्रहरी आफू खुसी जान पाउँदैन नि त, होइन? एउटा त्यो भयो र यसले क्राइम बढाउने डरहरू हुन्छ। यसले के हुन्छ, समाजमा भएका समस्याहरू जुन छ नि, पुलिसले जुन क्विक रिस्पोन्स गर्थ्यो त्यो रिस्पोन्स तपाईँले फेला पार्नुहुन्न। त्यसले गर्दा के हुन्छ, यसले असर गर्ने अपराध अनुसन्धानमा असर गर्छ, अपराध नियन्त्रणमा असर गर्छ, पुलिसको तपाईँ डिप्लोमेन्टमा असर गर्छ र जुन जनताले जुन तुरन्त पाउने सेवा छ नि त्यसमा चाहिँ त्यसले असर गर्छ।
के छ प्रहरी ऐन संशोधन विधेयकमा? उमेर हद सम्बन्धी प्रस्ताव। नेपाल प्रहरीको आईजीपी 60 वर्ष उमेरसम्म सेवामा रहन सक्ने, एआईजी र डीआईजी भने 59 वर्ष उमेरसम्म सेवामा रहन सक्ने। एसएसपी र एसपीको अवकाश हुने उमेर हद 58 वर्ष, डीएसपी र इन्सपेक्टरको उमेर हद 57 वर्ष। वरिष्ठ सही, सही र असैको उमेर हद 54 वर्ष, वरिष्ठ हवलदार, प्रहरी हवलदार र प्रहरी सहायक हवलदारको उमेर हद 51 वर्ष, हवलदार र जवानको 55 वर्ष। विधेयकमा 4 चरणमा 30 वर्षे सेवा हद हटाउने प्रस्ताव। पेन्सन लिने प्रावधानको हकमा राजपत्राङ्कित अधिकृत तहका कर्मचारीले सेवा गरेको 20 वर्षमा पेन्सन पाउन सक्ने। प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी नायब निरीक्षक र प्रहरी सहायक निरीक्षकले 18 वर्षमा, प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार, प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीले 16 वर्षमै पेन्सन लिन सक्ने।
नियुक्ति सम्बन्धी प्रस्तावमा प्रहरीको आईजीपी र एआईजीको नियुक्त नेपाल सरकारले गर्ने, डीआईजी र एसएसपी नियुक्ति संघीय सरकारको गृहमन्त्रीले गर्ने, एसपी र डीएसपीको नियुक्ति मन्त्रालयका सचिवले गर्ने, इन्सपेक्टर, वरिष्ठ सही र सहीको नियुक्ति आईजीपीले गर्नेछन् भने असैको एआईजीले वा डीआईजीले गर्ने, प्रहरी वरिष्ठ हवलदार र प्रहरी हवलदारको एसएसपीले गर्ने, प्रहरी सहायक हवलदार र प्रहरी जवान एसपीले तथा कार्यालय सहयोगी वा सो सरहको नियुक्ति डीएसपीले गर्ने प्रस्ताव। आईजीपी बडुवामा लोकसेवालाई संलग्न गराउने प्रहरीको प्रस्ताव भने अस्वीकृत। प्रस्तावित विधेयकले प्रहरी संगठनमा सरुवा बढुवा तथा नियुक्तिको विषयमा कार्यकुशलता, परिचालन, कार्यक्षमता भन्दा पनि राजनीतिक नेतृत्व, गृहमन्त्री, सचिव लगायतका हावी हुने प्रबल सम्भावना बढ्ने देखिएको पूर्व प्रहरी अधिकृतहरूको विश्लेषण छ। यस्तै प्रहरी कर्मचारीहरूको सरुवा बढुवा तथा वृत्ति विकासमा पनि गम्भीर असर पार्ने प्रहरी अधिकारीहरूको बुझाइ छ।
वृत्ति विकासमा निष्पक्षता छैन। हामीले भोलि सरुवा प्राप्त गर्न, बढुवा प्राप्त गर्न हामीले काहीँ न काहीँ शक्ति केन्द्रमा धाइराख्नुपर्छ, धाउन नसक्नेहरू अन्यायमा पर्नुपर्छ भन्ने जब सङ्गठनका सदस्यहरूमा अनुभूत हुन्छ, त्यसपछि त्यहाँ आफ्नो भविष्य उसले देख्दैन। उसले चाहिँ विभिन्न शक्ति केन्द्रमा नधाएको कारणले गर्दा, शक्ति केन्द्रलाई खुसी नपारेको कारणले गर्दा पछाडि परेको अवस्था छ।
विधेयकको दफा 7(2) मा नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण मन्त्रालयले गर्नेछ भन्ने उल्लेख भएकाले यसले प्रहरीको चेन अफ कमान्डमा नै हस्तक्षेप हुने अनुमान गरिएको छ। यसमा रहेको नियन्त्रण शब्दले प्रहरी प्रमुखको अधिकार खोज्न खोजिएको पूर्व प्रहरी अधिकृत बताउँछन्।
मूल्याङ्कनका आधार या तपाईँको आइजिपीको रिकमेन्डेसनलाई काहीँ न काहीँ राख्नुपर्ने के कारण के हो भनेपछि पुलिसलाई पुलिसले चिन्छ, पुलिसलाई हेडक्वार्टरले चिन्छ, होइन? यदि त्यो कुरामा पुलिसको के भूमिका सानो राखेर यदि त्यो भूमिकामा यदि राजनीतिकहरू हाबी हुन्छन्, मन्त्रालय हाबी हुन्छन् भनेपछि प्रपर मान्छे लिडरसिपमा जाँदैन, प्रपर लिडरसिप तपाईँले पाउनुहुन्न। यदि राजनीतिकले छान्न थाले, मन्त्रालयले छान्न थाल्यो भनेपछि पुलिस हेडक्वार्टरले चाहिने जुन लिडरसिप छ नि तपाईँले चाहिँ फेला पार्नुहुन्न।
प्रस्तावित संशोधन सम्बन्धी विधेयक कार्यान्वयनमा आए प्रहरी अनुसन्धान, काम कारबाही लगायत निर्देशनकै भर पर्नुपर्ने प्रश्न देखिएको छ। यसले घटना घटे लगत्तै तत्काल खटिने प्रहरीको हकमा थप समस्या पैदा हुने र मुलुककै शान्ति सुरक्षा समेतमा असर पुग्ने देखिएको छ।
हिन्दू मुलुक नेपाललाई कसरी रातारात धर्म निरपेक्ष बनाइयो, यसका पछाडि रहेका धेरै रहस्यहरू अझै पनि पर्दाभित्र नै छन्। यद्यपि डलरवादी संस्थाहरूको हात रहेको अनुमान धेरैले गर्दै आउँदा यही अनुमान सत्य नजिक पुगेको छ। अहिले बन्द गर्न लागि अमेरिकी सहयोग नियोग USAIDले नेपालमा नास्तिकता फैलाउन कुन हदसम्म लगानी गरेको रहेछ भन्ने खुलासा अमेरिकी सांसदहरूले नै गरेका छन्। नेपालमा काम गर्दै आएका अन्तर्राष्ट्रिय गैर सरकारी संस्था INGOहरू लगाम बिनाको घोडा जस्ता छन्। न उनीहरूको लगानीको आधार खोजिन्छ, न कुन क्षेत्रमा कति खर्च गरे भन्ने अनुगमन नै गर्न मिल्छ। यही स्वतन्त्रता पाएका INGOहरूको लक्ष्य नेपालमा गरिबी हटाउने नाममा धर्मको प्रचार नै हो, जसका लागि नेपालमा उर्वर अवस्था छ। युरोपेली युनियन, USAID लगायतका INGOहरूको अहिले नेपालमा धर्म धन्दा चलाइरहेका छन्। यो अनुमान र प्रश्नको जवाफ स्वयं अमेरिकी संसदको विदेश मामिला समितिका सभापतिले दिएका छन्। फ्लोरिडाबाट रिपब्लिकन पार्टीका सांसद रहेका ब्रायन मास्टरले नेपालमा नास्तिकता फैलाउन USAID मार्फत 5 लाख अमेरिकी डलर खर्च गरिएको खुलासा गरेका छन्।
$500,000 to expand atheism in Nepal, $50,000 to do, let's see, a transgender opera in Colombia, $47,000 to do an LGBTQ trans comic book in Peru, $20,000 a pop to do drag shows in Ecuador. Shall I continue with more examples?
विशेषतः अमेरिकाको राष्ट्रपति पदमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि उनले विदेशी मुलुकहरूलाई उपलब्ध गराउँदै आएको सबै किसिमका अनुदान रोक्न आदेश दिए। यो आदेश आए लगत्तै विश्वभर USAIDका कार्यालयहरू 3 महिनाका लागि बन्द गरेर कर्मचारीलाई तलबी बिदा दिएको छ। USAIDले संसारभर रहेका आफ्ना देशका नागरिकलाई पनि अमेरिका फिर्ता बोलाएको छ। यसले यो कार्यक्रम अब बन्द नै हुने आशंकामा बल पुगेको छ।
यता युएसएआईडीलाई आपराधिक सञ्जाल विस्तार गर्ने संस्था भएको निष्कर्ष निकाल्दै राष्ट्रपति ट्रम्प र उनका सहयोगी एवं सरकारी दक्षता विभागका निर्देशक एलन मस्कले यसलाई बन्द गर्ने निर्णय गरेका छन्। मस्कद्वारा सञ्चालित सामाजिक सञ्जाल एक्समा पनि उनले युएसएआईडी सुधार्नै नसक्ने अवस्थामा पुगेको बताउँदै किरै किरा लागेको स्याउ जस्तो भएको बताए।
They come and go. Some elections are important, some are not. But this one really mattered. And I just want to say thank you for making it happen. Thank you. My heart goes out to you. It is thanks to you that the future of civilization is assured.
युएसएआईडीको कार्यक्रम हालका लागि बन्द भएपछि नेपालमा रहेका गैर सरकारी संस्थाहरूमा छटपट्टि बढेको छ। युएसएआईडीले नास्तिकता फैल्याउन खर्च गर्नुका साथै विभिन्न कार्यक्रममा करोडौं डलर खर्च गर्दै आएको छ। अब सामाजिक नामका सबै कार्यक्रम प्रभावित हुने भएका छन्।
स्वास्थ्य शिक्षा क्षेत्रमा ठुलो लगानी छ युएस सरकारको नेपालमा। करिब करिब 21 वटा भन्दा बढी ठुल्ठुला परियोजना छन् विभिन्न क्षेत्रमा। लामो समयदेखि हाम्रो चाहिँ एउटा युएस सरकार चाहिँ हाम्रो त्यहाँको जनता, त्यो सरकार चाहिँ हाम्रो चाहिँ साझेदारी छ विभिन्न हिसाबले। त्यसकारण अलि अप्रत्याशित छ र निकै ठुलो असर गर्ने मैले देखेको छु। अब अहिलेलाई 3 महिनालाई स्थगन भनिएको छ होइन, तर पनि के हुने भन्ने एउटा अन्यलता छाएको छ।
जनआन्दोलनको बलमा पुनर्स्थापित प्रतिनिधि सभाले 2063 जेठ 4 गते नेपाललाई हिन्दू राष्ट्रबाट खारेज गरेर धर्मनिरपेक्ष मुलुक घोषणा गरेको थियो। पछिल्लो जनगणना अनुरूप नेपालमा अहिले सबैभन्दा बढी 81.19% हिन्दू छन्। तर गरिबी, पछौटेपन, कुप्रथाहरूलाई टेकेर धर्म परिवर्तन गराउने लहर तीव्र बनेको छ। नेपाललाई धर्मनिरपेक्ष बनाइएपछि धर्म परिवर्तन गराउने आइएनजीओ र एनजीओको सक्रियता पनि बढेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाइएको छ। चितवन जिल्ला अदालतमा आजबाट सुरु भएको बयान र त्यसपछिको थुनछेक बहस नसकिएपछि उनलाई प्रहरीको जिम्मा लगाइएको हो। चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको इजलासले उनलाई भोलि 10 बजे अदालतमा उपस्थित हुने गरी न्यायिक हिरासतमा पठाउने आदेश गरेको हो। जाहेरवाला र प्रतिवादीको तर्फबाट बहस थुनचेक गर्नका लागि भोलि उपस्थित हुने गरी रविलाई प्रहरीको जिम्मा लगाइएको हो। सहारा चितवन सहकारी ठगी प्रकरणमा रविसहित 15 जना प्रतिवादीको आजबाट बयान सुरु भएको थियो। बयान सकिएसँगै आजैबाट थुनचेक बहस पनि सुरु गरिएको थियो। बुधबार सरकारी वकिलको तर्फबाट जिल्ला न्यायाधिवक्ता रवि नेउपाने र सहायक न्यायाधिवक्ताहरू अमृत सुवेदी, बुद्ध बहादुर थापा सहित 3 जनाको बहस सकिएको छ। सहकारी पीडितका तर्फबाट वरिष्ठ अधिवक्ता राजकुमार श्रेष्ठ र अधिवक्ताहरू रमेश काफ्ले, शम्भु बर्तौला र सुनिता अधिकारीले जिल्ला अदालत चितवनमा वकालतमा दर्ता गराएका छन्। त्यस्तै लामिछानेका तर्फबाट बहसको लागि एकजना वरिष्ठ अधिवक्ता सहित 6 जनाले वकालतमा लिएका छन्। सहारा चितवन सहकारी ठगी प्रकरणका रासोपा सभापति लामिछाने सहित 15 जना विरुद्ध मंगलबार चितवनमा मुद्दा दायर भएको थियो। 12 जना विरुद्ध संगठित अपराध र ठगी दुवै अपराधमा मुद्दा दर्ता भए पनि रवि विरुद्ध भने ठगी मुद्दा मात्र दर्ता भएको छ। थुनचेक बहसपछि अदालतले साधारण तारेक वा धरौटीमा रिहा गर्ने वा पूर्वपक्षका लागि कारागार चलान गर्ने मध्ये एक आदेश दिनेछ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले रूपाताल संरक्षणको कामलाई समयमै सम्पन्न गर्न निर्देशन दिएका छन्। सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना कास्कीले रूपाताल संरक्षणका लागि गरिरहेको कामको आज बिहान निरीक्षण गर्दै ताल संरक्षणको कामलाई तोकिएको भन्दा चाँडो समयमा सम्पन्न गर्न मन्त्री खड्काले निर्देशन दिए। निरीक्षणको क्रममा मन्त्री खड्काले ऐतिहासिक महत्व रहेको रूपातालको संरक्षणमा जनशक्ति थप गरेर समयमै गुणस्तरीय काम गरी सम्पन्न गर्न आग्रह गरे। उनले रूपाताल संरक्षणका क्रममा बजेट अभाव हुन नदिन मन्त्रालय लाग्ने बताए। उक्त तालमा हाल सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना कास्कीले 590 मिटर माटो र 45 मिटर कंक्रिटको बाँध लगाउने काम गरिरहेको छ। 122 हेक्टर क्षेत्रफलमा फैलिएको उक्त ताल बाँध बाँधेपछि 183 हेक्टरको हुनेछ। कंग्रेसका सभापतिहरूको भेलाका लागि पोखरा पुगेका नेताहरू पार्टीकै काममा व्यस्त भइरहँदा मन्त्री खड्का भने निर्माणाधीन आयोजनाको निरीक्षणमा व्यस्त बनेका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
बुधबार सेयर बजारको परिसूचक नेप्से 4.45 अङ्कले घटेर 2711.45 को बिन्दुमा कायम भएको छ। 309 कम्पनीको 1,91,81,414 किता सेयर 90,752 पटक खरिद बिक्री हुँदा 8 अर्ब 95 करोड 80 लाख 7 हजारको कारोबार भएको छ। 113 कम्पनीको मूल्य बढ्दा 122 को घट्यो भने 7 को स्थिर रह्यो।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:48 सूर्योदय भयो भने साँझ 5:47 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:47 सूर्योदय र साँझ 5:48 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। महिला त्रिकोणात्मक T20 cricket सिरिजमा नेपाल लगातार पाँचौं खेलमा पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बुधबार भएको खेलमा नेपाल नेदरल्यान्ड्ससँग 10 विकेटले पराजित भएको हो। नेदरल्यान्ड्सको भने यो तेस्रो जित हो। नेपालले दिएको 146 रनको लक्ष्य नेदरल्यान्ड्सले 19.4 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। नेदरल्यान्ड्सका लागि स्टेरे कार्लिस 2 रनले शतकबाट चुकिन्। स्टेरे 98 र फिवे मोल्केनबोअर 48 रनमा अभिजित रहिन्। दुईजनाले पहिलो विकेटका लागि 151 रनको साझेदारी गरे। महिला T20 अन्तर्राष्ट्रियमा कुनै पनि विकेटका लागि नेदरल्यान्ड्सको यो सबैभन्दा ठूलो साझेदारी हो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरिरहेको नेपालले नेदरल्यान्ड्सलाई 146 रनको लक्ष्य दिएको थियो। नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 145 रन बनायो। नेपालका लागि पूजा महतोले अभिजित अर्धशतक बनाइन्। पूजाले 51 बलमा 5 चौका सहित 62 रन बनाइन्। चौथो नम्बरमा ब्याटिङमा आएकी पूजाले श्रृङ्खलामै नेपालका लागि पहिलो अर्धशतक बनाएकी हुन्। पूजाको यो दोस्रो T20I अर्धशतक हो। यसअघि उनले सन् 2024मा मालदिप्स विरुद्ध अर्धशतक बनाएकी थिइन्। पाँचौं बलमा सम्झना खड्का 6 र 2.4 ओभरमा ममता चौधरी 1 रनमा आउट हुँदा धर्मरायको नेपाली ब्याटिङलाई पूजा र कप्तान इन्दु वर्माको साझेदारीलाई सम्मानजनक योगफलतर्फ लग्यो। तेस्रो विकेटका लागि कप्तान इन्दु वर्मा र पूजाले 78 रनको साझेदारी गरे। कप्तान इन्दु वर्माले 39 तथा रुबिना छेत्रीले 20 रन बनाइन्। नेदरल्यान्ड्सका लागि आइरिस विलिङले 2 विकेट लिँदा कारोलिन डे लाङ र हेथर सिगर्सले एक एक विकेट लिए। नेपाल उपाधि होडबाट आउट भए पनि वानडे राष्ट्रविरुद्ध पहिलो जितका लागि आतुर थियो। तर नेदरल्यान्ड्सका ओपनर जोडी स्टेरी कालिस र फेवे मोल्केनबोरले नेपाललाई निराश बनाए। 5 खेलमा 6 अङ्कका साथ नेदरल्यान्ड्स तालिकाको दोस्रो स्थानमा छ। 5 खेलमा अङ्कविहीन नेपाल तालिकाको पुछारमा छ। सिरिजमा नेपाल र नेदरल्यान्ड्सको अलावा थाइल्यान्डको पनि सहभागिता रहेको छ। सबै टोली एक आपसमा 3 खेल खेलेपछि तालिकाको शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। अपराजित थाइल्यान्ड तालिकाको शीर्ष स्थानमा रहेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसदमा भोलि फास्ट ट्र्याकबाट अध्यादेश पारित गर्ने सरकारको तयारी, जसरी पनि रोक्ने विपक्षीको रणनीति। राष्ट्रिय सभामा बहुमत पुर्याउन सत्ता पक्षलाई महाभारत।
वैदेशिक रोजगारीको प्रलोभनमा ठगिनेहरूको संख्या दिनानुदिन बढ्दै। रोमानिया र सर्बिया पठाइदिने भन्दै ठगिएका 600 बढी गुहार माग्दै विभिन्न निकायमा भौतारिँदै।
प्रहरी ऐन संशोधन गरेर सरकारले प्रहरीकै अधिकार खोस्न खोजेको भन्दै चौतर्फी विरोध, अपराध अनुसन्धानलाई संकुचनमा पार्न खोजिएको आशंका।
डलरवादीहरूको दबावमा नेपाललाई धर्मनिरपेक्ष बनाइएको अनुमान सत्य नजिक। युएसएआईडीले नास्तिकता फैल्याउन लाखौं डलर खर्चेको अमेरिकी सांसदको खुलासा।
र महिला T20 क्रिकेटमा नेपालको लज्जास्पद प्रदर्शन जारी। लगातार पाँचौं खेल हार्ने क्रममा नेदरल्यान्डसँग 10 विकेटको फराकिलो अन्तरले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।